नमस्कार सबैलाई, आज पनि जीपी स्वाट च्यानलमा तपाईँलाई स्वागत छ। र मैले अस्ति डाटा साइन्सको कुरा गर्दै थिएँ र आज चाहिँ म तपाईँहरूको लागि करियर प्रोफाइल डाटा साइन्टिस्टको लिएर आएको छु है। र यो अस्ति डाटा एनालाइस्टको बारेमा हामीले कुरा गऱ्यौँ, आज चाहिँ हामी डाटा साइन्टिस्टको बारेमा कुरा गर्छौँ है। अब यसमा चाहिँ समरली सरसरी हेरौँ ओभरभ्यू के कस्तो छ। अब यो सकेर हामी यसको क्वालिफिकेसनहरू पनि डिपमा गएर हेर्छौँ है। Okay, data scientist is a professional responsible है, अब professional responsible for collecting, analyzing, interpreting large amount of data to help organization solve complex problems, make data driven decision and build predictive system है। अब यो यहाँबाट पनि भनिरहेको छ, मैले अगाडि पनि भनेँ तपाईँहरूलाई, डाटा साइन्टिस्ट भनेको चाहिँ साइन्स ब्याकग्राउन्ड अथवा आइटीसँग इन्जिनियरिङसँग रिलेटेड हुनुपर्ने हुन्छ है। यसको लागि चाहिँ फ्युचर प्रेडिक्सनहरू गर्न जान्नु पर्यो अनि हाइपोथेसिस टेस्टिङहरूको कुराहरू जान्नुपर्ने हुन्छ। अब मार्केट पनि छ यसको लागि है, मार्केट पनि राम्रो छ अहिले। अब स्कोप हेर्नुहोस् त, स्कोप र इन्डस्ट्री डिमान्डमा के कस्तो रहेको छ है। अब टेक्नोलोजी एन्ड इ कमर्स भनेको त यसको ब्याकबोन भइगयो। अब पावरिङ रिकमेन्डेसन इन्जिन्स है, नेटफ्लिक्स फर इक्जाम्पल, धेरै एमाजोनहरू भयो, अनि एल्गोरिदमहरू है, pricing algorithm and user behavior एनालाइटिक्सहरू छ। यो एकदम टेक्नोलोजी एन्ड इ कमर्समा त एकदमै महत्त्वपूर्ण रहेको छ। अब फाइनेन्स र ब्याङ्किङको कुरा गर्नुहुन्छ भने पनि यो पनि फाइनेन्स र ब्याङ्किङमा पनि चाहिन्छ है। अब ड्राइभिङ अटोमेटेड फल्ट डिटेक्सनको लागि है, एल्गोरिदमिक ट्रेडिङ अनि credit scoring models and risk assessment pipelines। ल, यसमा यो पनि एकदमै इम्पोर्टेन्ट छ। अब अर्को रहेको छ हेल्थ केयर एन्ड फार्मास्युटिकल्स है। यसमा पनि केही भनिरहनु पर्दैन, यो बुझिहाल्नुहुन्छ। लजिस्टिक एन्ड सप्लाई चेन। अर्को रहेको छ अटोनोमियस सिस्टम एन्ड म्यानुफ्याक्चरिङमा पनि यसको महत्त्व रहेको छ। अब हेर्नुहोस् त, यो फाइनेन्स र ब्याङ्किङमा यसको युजेसहरू के कति हुन्छ। सबैभन्दा धेरै हुने भनेको त यो माथि टेक्नोलोजी एन्ड इ कमर्समा भयो, सेकेन्डली फाइनेन्स एन्ड ब्याङ्किङमै हो, अनि हेल्थ केयर र फार्मास्युटिकल्समा पनि अहिलेको यो जुन यो जमानामा है, टेक्नोलोजीको जमानामा चाहिन्छ। अब ढिलो नगरिकन जानिहालौँ है, एजुकेसनल क्वालिफिकेसन र पाथवे के के छ त, तपाईँहरूले के के पढ्नुपर्ने हुन्छ है। यसको ढिलो नगरिकन लागौँ है। एजुकेसनल क्वालिफिकेसन एन्ड पाथवेमा चाहिँ के कस्तो छ त, के के चाहिँ हामीले पढ्नुपर्ने हुन्छ है, के कस्तो क्वालिफिकेसनहरू हामीले बनाउनु पर्ने हुन्छ भन्ने कुरा चाहिँ गरौँ। ल हेर्नुहोस् त, एजुकेसनल क्वालिफिकेसन एन्ड पाथवेमा देख्न सक्नुहुन्छ। While the field accommodates individual from non-traditional background है। अब भनिरहेको छ यहाँ ब्याचलर डिग्री चाहियो है। अब मिनिमम बेसलाइन चाहिँ कम्प्युटर साइन्समा, डाटा साइन्समा, स्ट्याटिस्टिक्स, म्याथमेटिक्स, फिजिक्स, इकोनोमिक्स र इन्जिनियरिङमा हुनुपर्ने हुन्छ। अब मास्टर अथवा पिएचडी गरेको छ भने चाहिँ हाइली प्रिफर्ड हो, त्यो त हामीलाई थाहा नै छ। अब म अगाडि पनि भनिरहेको छु, यसमा चाहिँ तपाईँहरूको क्वालिफिकेसन मात्रै भएर चाहिँ हुँदैन है, क्वालिफिकेसन मात्रै भएर हुँदैन। यसको लागि चाहिँ तपाईँहरूले प्रोफेसनल सर्टिफिकेटहरू पनि चाहिन्छ, यसमा स्किल पनि चाहिन्छ। यो सर्टिफिकेटहरू चाहिँ तपाईँहरूले open certified data scientist, open सिडिएसबाट लिन सक्नुहुन्छ, क्लाउड प्लेटफर्म क्रेडेन्सियल्स है, एडब्लुएस सर्टिफाइड डाटा एनालाइट्स अथवा यो गुगल क्लाउड प्रोफेसनल डाटा इन्जिनियरहरूबाट, माइक्रोसफ्ट सर्टिफाइडहरू सर्टिफिकेट पनि लिन सक्नुहुन्छ। यति लिनुभयो भने चाहिँ तपाईँको राम्रो पोर्टफोलियो बन्ने गर्दछ। अब तपाईँहरूले स्किलहरू चाहिन्छ, तपाईँहरूलाई data scientist as a data scientist काम गर्दै हुनुहुन्छ भने अवश्य पनि चाहिन्छ। त्यसमा पनि प्रोग्रामिङ हेर्नु त, पाइथन भयो, आरएसक्युएल एन्ड then Julia टाइपको चाहियो, मेनली पाइथन है, एसक्युएलहरू चाहियो। म्याथमेटिक्स र स्ट्याटिस्टिक्सको ज्ञान हुनैपर्छ तपाईँहरूलाई, मेसिन लर्निङ जान्नु पऱ्यो, डाटा इन्जिनियरिङ र बिग डाटाहरू चाहियो, डाटा भिजुअलाइजेसन जस्तै हामीले अगाडि पनि डाटा एनालाइटिक्सको कुरा गर्दा पनि भनेको थियौँ है, त्यस्तो चाहियो। अनि सफ्ट स्किलमा पनि तपाईँहरूलाई के कस्तो चाहिन्छ भन्ने कुरा यहाँ छ। अनि अब key roles and daily responsibilities भनेको छ, हेर्नुहोस् त, डाटा इन्जिएसन एन्ड क्लिनिङ छ। अनि अर्को रहेको छ exploratory data analytics, sorry analysis छ। अर्को रहेको छ मोडल डेभलपमेन्ट, अर्को रहेको छ, ल मोडल डेभलपमेन्ट भयो। अर्को रहेको छ भ्यालिडेसन एन्ड डिप्लोइमेन्ट है। अर्को रहेको छ, हेर्न सक्नुहुन्छ, सेयर होल्डर कम्युनिकेसन है। सेयर होल्डर कम्युनिकेसन रहेको छ, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ स्किलहरू है। अब यो प्रोग्रेसनको कुराहरू आयो र करियर प्रोग्रेसनमा हेर्नु त पहिला जुनियर अथवा एसोसिएट लेभलको काम गर्नु पर्यो है। अनि त्यसपछि प्रोग्रेस हुँदै हुँदै जान्छ। जस्तै अनि त्यसपछि डाटा साइन्टिस्ट हुन्छ, अनि त्यसपछि सिनियर डाटा साइन्टिस्ट हुन्छ, त्यस पछाडि लिड अथवा प्रिन्सिपल डाटा साइन्टिस्ट हुन्छ, अनि त्यस पछाडि भनेको director of data scientist, chief data officer हुन्छ है। यो चाहिँ अब हाइएस्ट प्रोफेसन भयो, हाइएस्ट जब यो। यसको चाहिँ तपाईँको सबैभन्दा यो हेराइजीको टपमा छ। अब सुरुमा हामीले जुनियर अथवा एसोसिएट डाटा साइन्टिस्ट भएर काम गर्नुपर्ने हुन्छ, तपाईँहरूको यति क्वालिफिकेसन पुगिसकेको छ भने। एन्ड then data scientist हुने, त्यसपछि सिनियर डाटा साइन्टिस्ट भएर काम गर्न सक्नुहुन्छ है। ल, आजलाई चाहिँ यो भिडियो एकदमै उपयोगी भयो होला तपाईँहरूलाई पनि। यसरी तपाईँहरूले आफ्नो करियर बिल्ड आउट गर्न सक्नुहुन्छ। अब आउने जुन टाइम छ, त्यसमा एकदमै IT प्रोफेसनको यो डाटा साइन्सको एकदमै मार्केट छ। मार्केट बुझेर है स्किल सिकौँ। स्किल चाहिँ सिक्नै पर्छ। मैले माथि देखाए अनुरूप तपाईँहरूले स्किल सिक्न सक्नुहुन्छ। ल, आजलाई चाहिँ यति नै। लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला र यस्तै यस्तै भिडियोको लागि जिप स्पार्क च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया दिनु होला। धन्यवाद।
I'm an icon, man. Damn, my girl about a 10. I should fuck her.